कर्णपिशाचिनी संसारका सबैभन्दा खतरनाक र सजिलै प्राप्त गर्न सकिने शक्तिहरूमध्ये एक। तर कर्णपिशाचिनी सिद्धि प्राप्त गरेपछि के हुन्छ? के साधक राजा समान बनी जीवनको सबै सुख भोग्छ या आफ्नो सर्वस्व बर्बाद गर्छ? नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ तपाईहरु तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूका बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हाम्रो पछिल्लो भिडियोमा राम्रो कमेन्ट गर्नुहुने सब्स्क्राइबर्सहरूका केही कमेन्ट्सहरूका लागि उहाँहरूलाई धन्यवाद दिँदै अब लागौँ हामी हाम्रो आजको कथातर्फ। सन्ध्याको समय सहर बाहिर रहेको मसान घाटतर्फ जाने सुनसान सडकमा चिसो बगिरहेको हावा र मसान घाटको भयानक दृश्यको डर नमानी त्यो युवक चुपचाप हिँड्दै जाँदै थियो। केही समयमै ऊ मसान घाटमा पुग्यो र एक जलिरहेको चिताको छेउमा धुनी तापिरहेको अघोरी साधु नजिकै पुगेर केही बेर तिनलाई निहारेपछि त्यही एकतर्फ गई बस्यो। केही बेरमै रात अझ गहिरो हुँदै गयो र जलिरहेको चिता पनि खरानी भइगयो। तब ती साधुको मुखबाट मध्यम स्वर फुट्यो।
भनिन्छ कि शक्तिहरूले मानिसलाई पनि भगवान बनाइदिन्छन्, तर शक्तिहरू सित्तैमा पाइँदैनन्, तिनको केही दाम तिर्नुपर्छ र केही शक्तिहरू मानिसको आत्माको सौदा पनि गर्छन्।
एक लामो सास लिएर ती वृद्ध अघोरीले जलेर खरानी भइसकेको चितातर्फ हेर्दै भने। केही समय त्यसरी नै चितातर्फ हेरेपछि अघोरीले फेरि भने,
र तिमी जुन शक्ति पाउन चाहन्छौ त्यो केवल बर्बादीको बाटो हो। तामसिक शक्तिहरू मानिसलाई आफूतिर लोभ्याउँछन्, तर तिनको शर्त र नियम निकै खतरनाक हुन्छ। यी सबै कुराहरूलाई एक किनारा राखे पनि यी सबै तामसिक शक्तिहरूबाट टाढै रहेको तिम्रो लागि राम्रो हो।
अघोरीले यति भनेर ऊतर्फ एक भाव भरिएको दृष्टिले हेरे। होइन बाबा, मैले निश्चय गरिसकेँ र तपाईँले पनि वचन दिनुभएको थियो। अब तपाईँ आफ्नो कुराबाट पछि हट्न सक्नुहुन्न र मलाई सबै शर्त पनि मन्जुर छ, त्यस युवकले निश्चित स्वरमा भन्यो। अघोरी त्यस युवकलाई राता राता आँखा पारेर हेर्न लागे, मानव युवकको कुराले अघोरीलाई रिस उठेको होस्। तर केही बेरमै अघोरीले हाँस्दै भने,
जे माताको इच्छा। ल भन, कुन तामसिक शक्ति चाहन्छस् त? म तँलाई त्यसको मन्त्र र सिद्धि गर्ने विधि सिकाइदिउँला। त्यो बाहेक मबाट अरू कुनै आशा चाहिँ नराख्नु।
यति भनी अघोरीले युवकलाई आफू नजिकै बस्ने इसारा गरे। अघोरीको कुराले युवक खुसी हुँदै भन्यो, कर्णपिशाचिनी। त्यो युवकले त्यति भनेपछि अघोरीले केही बेर ध्यानसँग उसको अनुहारमा हेरेर भने,
ठिकै छ, कागज र कलम निकाल।
त्यसपछि अघोरीले त्यो युवकलाई सिद्धिको पुरा विधि सम्झाइदिए र त्यसपछि भने,
तर ध्यान रहोस्, यी तामसिक शक्तिहरूको सिद्धि गरेपछि यिनले तिमीलाई पवित्र रहन दिँदैनन् र यदि तिमीले कुनै पनि देवी देवताको पूजा गर्यौ भने यी शक्तिहरू तिमीलाई आफूसँगै लिएर जान्छन्। सिद्धिपछि त्यो कर्णपिशाचिनी नै तिम्रो सर्वस्व हुनेछ र
मलाई यसमा कुनै समस्या छैन बाबा। अघोरीको कुरा अनसुना गर्दै बीचमा नै काटेर युवकले भन्यो र अघोरीलाई प्रणाम गरेर मसानघाटबाट बाहिरतिर जान थाल्यो। अघोरी रिसमा उसलाई जाँदै गरेको हेरिरहे र ऊ आँखाबाट ओझल भएपछि अघोरीले आकाशतर्फ हेर्दै आफैसँग भने,
जस्तो माताको इच्छा।
यति भनेर अघोरी मसानघाटको किनारा बगिरहेको खोलातर्फ लागे। मसानघाटमा घटेका कुरालाई पनि महिनौ बिते। साँझमा अन्तिम लाली छर्दै सूर्य अस्त भइसकेको थियो। त्यो समयमा त्यो मसानघाटमा त्यही युवक गोपाल डुल्दै थियो। तर अब ऊ पहिलोको तुलनामा निकै दुब्लो देखिन्थ्यो। उसलाई हेर्दा यस्तो लागिरहेको थियो कि मानव ऊ कैयौँ वर्षदेखिको बिरामी होस्। उसको पुरा अनुहार पहेँलो देखिँदै थियो, मानव शरीरमा रगतको एक थोपा पनि नहोस्। आँखाभित्र धसेर आँखाको डिलमा कालो रेखा परेको र उसको अनुहारमा डर साफ देख्न सकिन्थ्यो। त्यसैबेला उसको छेउमा हल्का केही आवाज भयो।
र ऊ डरमा त्यस आवाजतर्फ आशा र डरको मिश्रित भावनाले हेर्न थाल्यो। तर आफ्नो अगाडि केही पनि नदेखेपछि ऊ बेचैन भएर आफूसँगै बडबडाउन थाल्यो। थाहा छैन बाबा कहिले आउलान्, त्यस दिनदेखि नै बाबा कता हराए कता।
म भविष्य त देख्न सक्दिनँ, त्यसैले मलाई ऊ कहिले आउँछ थाहा छैन। तर ऊ अहिले सहरको अर्को मसान घाटमा छ।
एक मध्यम र भयानक कुनै स्त्रीको उसको कानमा प्रतिध्वनि आयो, जसलाई सुनेर ऊ डरले काम्न थाल्यो। तर जसोतसो आफूलाई सम्हाल्दै ऊ त्यस मसान घाटबाट बाहिर आयो र सहरभित्र रहेको मसान घाटतर्फ लाग्यो। जसो जसो रातको अँध्यारो बढ्न लाग्यो त्यसै त्यसै गोपालको डर पनि बढ्दै थियो, जसकारण अब उसको अनुहार पहेँलोबाट सेतो हुँदै जाँदै थियो र उसलाई हेर्दा यस्तो लाग्थ्यो कि उसको जीवनमा अब आशाको कुनै किरण नै बाँकी छैन। तर त्यति बेरमा ऊ त्यो अर्को मसान घाटसम्म पुगिसकेको थियो। मसान घाट पुग्न साथ उसले मसान भूमिभित्र पसेर ती अघोरीलाई खोज्न सुरु गर्यो र त्यसको केही बेरमै एक निभिसकेको चिताको छेउमा बसेको व्यक्तिले उसलाई आवाज दियो।
यता आइज।
अघोरीको आवाज सुन्न साथ गोपाल अघोरीतर्फ अघि बढ्यो र जस्तै जस्तै ऊ ती अघोरी नजिकै पुग्दै थियो त्यस्तै त्यस्तै उसको कानमा त्यो स्त्रीको भयानक आवाज त्यति नै जोरसँग चिच्याउँदै उसलाई त्यहाँ जानबाट रोक्दै थिए। त्यो आवाज गोपालको कानमा यति जोरसँग आउँदै थियो कि उसको कानबाट रगत निस्किन थालिसकेको थियो र गोपाल अघोरी नजिकै पुगेर भक्क लड्यो। अघोरी नजिकै पुग्न साथ गोपालको कानमा आइरहेको चिच्याहट एकाएक शान्त भयो र उसको अनुहारबाट डरको भाव स्वतः नै जान थाल्यो। अघोरी गोपाललाई रिसमा यसरी घुरिरहेका थिए मानौ कोही आफ्नो शताब्दीौं पहिलाको दुश्मनलाई घुरिरहेको होस्। र त्यसको केही समयपछि ती अघोरीले एक उल्टो राखिएको नरमुण्ड चिताबाट उठाए र केही मन्त्र बडबडाएर नरमुण्डलाई एकतर्फ राखी गोपाललाई उठाएर आफू छेउ बसाए। त्यसको केही बेरमै दुईजना धोती कुर्ता लगाएका मानिस त्यहाँ आए र गोपालको अगाडि मिठाई र जल राखेर गए। त्यसपछि अघोरीले गोपाललाई इसारा गरे र उसले ती मिठाई खाएर जल पियो। त्यसबेला त्यो युवकलाई हेर्दा यस्तो लागिरहेको थियो कि कुनै काल कोठरीको सजा भोगिरहेको कैदीले पहिलोपटक आकाश देखेको होस्। गोपालले भोजन गरिसक्दा केही बेर वातावरणमा शान्ति छायो र अचानक अघोरीको आवाज त्यो पुरै मसान घाटमा गुन्जियो।
अब के चाहियो मबाट? जे तँलाई चाहिएको थियो त्यो त दिइसके त। अब किन मलाई मसान मसान खोजिरहेछस्? एउटाले पुगेन तँलाई? भन्, के नेत्र पिशाचिनीको पनि मन्त्र दिउँ तँलाई?
रिसमा घुर्दै अघोरीले भने। अघोरीको ओठ रिसले फरफराउँदै थिए र हेर्दा यस्तो लागिरहेको थियो कि अहिले नै ती अघोरीले गोपाललाई दुई टुक्रामा काटिदिनेछन्। तर अघोरीको प्रचण्ड रिसमा बोलेका कुरा सुनेर गोपालले आफ्ना दुवै हात जोडी मरियल आवाजमा भन्यो,
बाबा, मलाई त्यसबाट मुक्ति गराइदिनुहोस्। तपाईँको कुरा नमानेर मैले ठुलो भुल गरेँ, मलाई त्यसबाट बचाउनुहोस्। त्यो पिशाचिनी सधैँ कुनै रगत पिउने परजीवी जस्तै मसँग टाँसिरहन्छ। बाबा, मलाई बचाउनुहोस्।
युवक यति बोल्दा बोल्दै रुन थाल्यो र अघोरीको पाउमा पर्यो। तर अघोरी बाबा मुस्कुराउन लागे र उनले मुस्कुराउँदै भने,
मैले भनेको थिएँ, तर तिमीले मेरो कुरा नमानेर आफ्नो पाउमा आफैले बन्चरो हान्यौ। खैर, त्यो कुरा भइसक्यो, अब त्यसबाट पिछा छुटाउन मुस्किल छ।
तपाईँ जे भन्नुहुन्छ म गर्छु बाबा, मात्र मेरो ज्यान छुटाइदिनुहोस् त्यसबाट, म जे पनि गर्छु।
युवकले रुँदै भन्यो। युवकले त्यति भनेपछि अघोरीले युवकको आँखामा हेरेर केही मन्त्र बडबडाएर भने,
आजको रात तिमीलाई यो मसान घाटमा बिताउनु छ, तर ध्यान रहोस्, जस्तो जे भए पनि तिमी यो मसान घाटबाट बाहिर जानु भएन। यदि तिमीले आजको रात बितायो भने भोलि म त्यसबारे केही गरौँला।
उभिँदै बाबाले त्यो नरमुण्ड उठाएर भने,
यो मसान घाटमा म रक्षाबन्धन र उच्चाटन गर्दैछु, जसकारण यहाँ 3 दिनसम्म कुनै नकारात्मक शक्ति त के साधारण मानिस पनि आउने छैनन्।
तिम्रो सुरक्षा यी दुईजनाले गर्छन्, तर ध्यान राख्नु, मसान घाट बाहिर कुनै हालतमा पनि नजानु। पिशाचिनीले तिमीलाई बोलाउँछे, उक्साउँछे, लोभ्याउँछे र यदि त्यसमा पनि सफल नभए तिम्रो परिजनको रूप लिएर तिमीलाई छल्ने प्रयास गर्छे। तर तिमी सतर्क रहनु। यी दुई तिमीसँगै रहनेछन्। यिनीहरूले जे भन्छन् त्यही गर्नु, अन्यथा तिमीलाई कसैले बचाउन सक्दैन। म आफ्नो साधनामा हुन्छु र तिमीसँग अन्त्यमा भेटौँला।
बाबाले यति भन्न साथ त्यहाँ तिनै दुई धोती कुर्ता लगाएका मानिस आइउभिए र त्यसपछि अघोरी बाबाले नरमुण्डलाई मसानघाटको बीचमा राखेर बन्धन र उच्चाटन क्रिया गर्न लागे, जसको साथै मसानघाटमा ताण्डव सुरु भयो। बाबाको क्रिया सुरु हुन साथै ठुलो हावाहुरी र मृत आत्माहरूको करुण क्रन्दन र स्यालका आवाजले पुरा मसान निकै नै भयावह हुन थाल्यो। रात अझ गहिरो हुन साथै अघोरी बाबा बन्धन क्रिया सकाएर एक अर्को जलिरहेको चिता अघि गइबसे र समाधिस्थ भए। यता गोपाल पनि बस्यो, तर अँध्यारो बढेसँगै गोपालको डर फेरि ऊमाथि हावी हुन थाल्यो।
ए हजुर, यति राति भइसक्यो, तपाईँ यहाँ मसान घाटमा के गरिरहनु भएको? हिँड्नुहोस् घर, हजुरलाई सुत्नु पर्दैन।
मसानघाट बाहिरबाट एक निकै नै मनमोहक र लोभ्याउने आवाज आयो। बाहिरतिर हेर्न साथ गोपाल पसिनाले छ्याप्पै भिज्यो। मसानघाटको द्वारमा एक निकै नै सुन्दर स्त्री श्रृङ्गार गरी उभिएकी थिए, जसलाई देखेर जो कोही पनि मन्त्रमुग्ध हुन सक्थ्यो। तर उसलाई देखेर गोपाल निकै डरायो र डरले भुइँमा थचक्कै बस्यो। कैयौँ पटक नयाँ नयाँ लोभ्याउने तरिकाले बोलाउँदा पनि जब गोपाल आफ्नो स्थानबाट उठेन तब एक निकै नै कर्कश र भयानक आवाज आयो।
तैँले वचन दिएको थिइस्, तैँले भनेको थिइस् कि त हर दिन हर क्षण मसँगै बस्छस्। आज तेरो मन भरियो त मलाई छोड्दैछस्? म तँलाई छोड्दिन। आज नभए भोलि त मेरो हुन्छस्, त मेरो हुन्छस्, त मेरो हुन्छस्,
यति भन्दै गर्दा त्यो मसानघाट बाहिरकी सुन्दर स्त्री अब एक भयानक र कुरूप राक्षसीमा बदलिसकेकी थिए। पहिले उसको नसाले भरिएको आँखामा अब जलिरहेको अङ्गार थियो। उसको सुन्दर गर्दन अब कालो र थरीथरीका सडेगलेका फूल र नरमुण्डले ढाकिएको थियो। उसको गुलाबी ओठ अब कालो र रगतले पोतिएका थिए। उसलाई अब देख्दै मात्रमा मुटुले ठाउँ छोड्न काफी थियो। गोपालले उसलाई देखेर आफ्नो आँखा बन्द गर्यो र आफ्नो कानमा हात राखी कान पनि बन्द गर्यो, तर पनि त्यो स्त्रीले बोलेको आवाज उसको कानमा गुन्जिरहेको थियो।
त मेरो हुन्छस्।
त्यस रात पिशाचिनीले हरेक सम्भव प्रयास गरी र जब केही सिप लागेन तब ऊ शोभित भई अदृश्य भई। हेर्दा हेर्दै समय बित्यो र बिहान हुन थाल्यो। त्यो युवक त्यही निराश बसेको थियो। अघोरी बाबा आफ्नो साधनाबाट उठे र त्यहाँ गएर गोपालसँग भने,
स्याबास, जसरी तिमीले उसको तिरस्कार गर्यौ त्यो निकै हिम्मतको काम थियो, नत्र यी शक्तिहरूको मोहनीबाट कोही पनि बच्न सक्दैनन्।
युवक चुपचाप बसी मसानको ढोकातर्फ हेर्दै थियो। उसले देख्यो कि कोही मानिस त्यहाँसम्म आए र एक अर्कामा केही कुरा गरेर त्यहीँबाट फर्केर गए।
यिनीहरू पनि मेरो उच्चाटनको कारण यहाँ आउन सक्दैनन्। तिमीलाई अहिले कस्तो छ?
अघोरीले नम्र आवाजमा सोधे र युवकको जवाबै नसुनी एक हातलाई हावामा उठाएर अङ्कुश मुद्रा बनाएर केही बडबडाए र शान्त भई गइबसे। लाग्छ जस्तै करोडौँ टनको भार म माथिबाट उत्रिएको होस्। हिजो बेलुकासम्म मलाई यस्तो लाग्थ्यो कि जस्तै मेरो कुनै जिन्दगी नै छैन। म फोहोरको त्यो किरा हुँ जसलाई बाँच्ने कुनै अधिकार नै छैन। मेरो जीवनमा शून्यता थियो। असलमा युवकले मध्यम र थकित स्वरमा भन्यो। अचानक उसको अनुहारमा आश्चर्य रोमाञ्चकको भाव देखिन थाल्यो र उसले भन्न सुरु गर्यो, असलमा हामी शक्तिलाई होइन, शक्तिहरूले हामीलाई आफ्नो गुलाम बनाउँदा रहेछन् र हामी सोच्छौँ कि शक्तिहरू हाम्रो वशमा छन्, जबकि हामी उनको वशमा हुन्छौँ। यति भनी युवकले प्रश्न भरिएका नजरले अघोरीतर्फ हेऱ्यो। अघोरीले मुस्कुराउँदै भने,
शक्तिहरूले हामीलाई गुलाम बनाउँदैनन्, तर जब हामी शक्तिहरूबाट कुकृत्य र प्रकृतिको विपरीत कार्य गराउँछौँ तब तिनीहरू कहीँ न कहीँ आफ्नो वर्चस्व बनाउनको लागि हामीलाई नै नोक्सान पुर्याउँछन्। जसलाई एक तरिकाले भन्न सकिन्छ कि शक्तिहरू हामीलाई आफ्नो गुलाम बनाउँछन्, तर सबै शक्तिहरू होइनन्। तिनै शक्तिहरू जसलाई हामी आफ्नो स्वार्थको लागि सिद्ध गर्छौँ।
त्यसो भए ती शक्तिहरूको जरुरत नै के छ र तिनीहरूलाई बनाएकै किन? युवकले व्यग्रता साथ सोध्यो। अघोरीले एक लामो सास लिँदै भने,
लोक कल्याण र स्वयंको सुरक्षाको लागि। तर धेरै जस्तो सिद्धि या भनौँ शक्तिहरू इष्ट र ईश्वरीय सेवा गर्नाले स्वतः नै प्राप्त हुन्छन्। तर त्यसरी पाइने शक्तिहरूको केही सीमा हुन्छ र तिनका नियम पनि कडा थिए। त्यसैले भगवान शङ्करले लोक कल्याणको लागि यी शक्तिहरूलाई सजिलै सिद्ध गर्ने मार्ग बनाए। तर जब उनले यो थाहा पाए कि मानिस ती शक्तिहरूको दुरुपयोग गरिरहेका छन्, तब भगवान शिवले समस्त मन्त्र र शक्तिहरूलाई श्राप दिए कि यदि कोही पनि ती शक्तिहरूको दुरुपयोग गर्छन् तब तिनलाई त्यसको मूल्य पनि अवश्य तिर्नुपर्छ।
बाबाले केही बेरसम्म युवकलाई हेरेपछि एक सास लिएर बोले,
मैले तिम्रो बस्ने व्यवस्था पण्डित विद्याधरको घरमा गरेको छु। ध्यान राख्नु कि चाहे जे होस् उनको घरबाट बाहिर ननिस्किनु। र तिम्रो प्रियतमा कर्ण पिशाचिनीलाई पनि मैले मन्त्र शक्तिद्वारा बाँधिदिएको छु। अहिले यही मसानघाटमा तिमीद्वारा त्यो पिशाचिनीको विसर्जन गराइदिउँला। त्यसपछि तिमीले पण्डित विद्याधरको घरमा नै रहेर माता बङ्गलामुखीको साधना गर्नुपर्छ। साधना सम्पन्न गरेपछि एक हवन हुन्छ र त्यस पश्चात मात्र तिमीले कर्ण पिशाचिनीबाट मुक्ति पाउनेछौ।
युवकले लमा शिर हल्लायो र त्यसको केही पलमै मसान घाटमा एक पण्डितजी श्वेत कपडामा हिँड्दै आए र नजिकै आएर अघोरी बाबालाई प्रणाम गरी त्यहीँ बसे। पण्डितजी त्यहाँ बसेको केही बेरमा ती दुई बाबाका सेवक जलपान लिएर आए र खाद्य सामान त्यहाँ राखेर अदृश्य भए। त्यसपछि उहाँहरूले जलपान अर्थात् भोजन गरे। भोजनको केही बेरपछि ती दुई सेवक फेरि त्यहाँ आए र यसपटक उनीहरूको हातमा धेरै सामान थिए, जुन प्राय कुनै अनुष्ठानको लागि आवश्यक हुन्छन्। गोपाल बाबाको इसारामा गई स्नान गरेर आयो। तबसम्म बाबाले त्यहाँ सारा सामान सुसज्जित गरिसकेका थिए। पण्डितजीले पनि आफ्नो सात्विक कपडा त्यागेर रातो वस्त्र धारण गरी चितालाई हवनकुण्ड बनाएर आफ्नो आसनमा बसे। त्यसपछि उग्र मन्त्रहरूको उच्चारणले सम्पूर्ण मसान भूमि गुन्जिन थाल्यो र त्यसैसँग चारैतर्फ वातावरणमा कुहिरो छाउन थाल्यो, जसले दिनमा नै मसान घाटलाई भयावह र जागृत बनाउँदै थियो। हेर्दा हेर्दै मसान घाट कागको र मुर्दाहरूको चित्कारले भरिन थाल्यो, जसकारण युवक डरले त्यहाँबाट उठेर जान लाग्दा अघोरी बाबाले परिस्थितिलाई भाँपेर गोपालको हात समातेर उसलाई इसाराले नउठ्नु भनी अराए। अनुष्ठान सुरु भयो र लगभग आधा एक घण्टापछि पण्डितजीले आफू अघि राखिएको तामाको प्लेट उठाए र त्यसमा पान सुपारी राखी मन्त्र उच्चारण गरी अघोरी बाबालाई इसारा गरे। जस पश्चात अघोरी बाबाले मन्त्र पढ्दै चिताको भस्म गोपालको निधारमा दलिदिए र त्यो तामाको प्लेटलाई गोपालको अगाडि राखिदिए। हेर्दा हेर्दै गोपालको कानबाट रगत निस्किन लाग्यो र त्यो प्लेटमा जम्मा हुन लाग्यो। केही बेर रगत निस्किएपछि गोपालको कानबाट रगत बग्न स्वतः नै बन्द भयो। रगत बग्न बन्द हुन साथ अघोरी बाबाले आफ्नो झोलाबाट एउटा माटोको पुतली निकाले र प्लेटमा राखिदिए। त्यसपछि उनी गोपाललाई लिएर नदीतर्फ गए। गोपाल पनि उनीसँग चुपचाप हिँड्न थाल्यो। जब उनीहरू नदी किनारमा पुगे तब अघोरी बाबाले गोपाललाई इसाराले त्यो प्लेटलाई नदीमा प्रवाहित गरिदिनु भने र गोपालले पनि त्यसै गर्यो।
प्लेट त तुरुन्तै डुब्यो, तर पानको पत्ता चाहिँ केही परसम्म तैरिँदै गयो र त्यसै बेला पानीमा केही हलचल भयो र पानको पत्ता एक झट्कामै डुब्यो। त्यस उपरान्त सबै फेरि पहिलेको स्थानमा आइबसे। बिस्तारै बिस्तारै कुहिरो पनि सफा भयो र थाहा भयो कि दिउँसो भइसकेको रहेछ। अनुष्ठानपछि केही बेर सबैबीच कुराकानी भयो र त्यसपछि गोपाल त्यहाँबाट पण्डितजीसँग उनको घरतर्फ लाग्यो। यो थियो कर्णपिशाचिनीको पहिलो भाग। आशा छ तपाईँलाई मन पर्यो होला। यो कथाको दोस्रो भाग छिटै नै आउनेछ। त्यति बेरसम्मको लागि यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र फोकटेल्स इन नेपालीको माध्यमबाट सुनाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com आफ्नो कथा लेखी पठाउन सक्नुहुन्छ या माथि स्क्रिनमा दिएको नम्बरमा वाट्सएप माध्यमबाट कथा पठाउनुहोला। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।